जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। यही जेठ 1 गतेका दिन गुरु बृहस्पति मिथुन राशि प्रवेश गर्दै हुनुहुन्छ, जुन कार्तिक 2 गतेसम्म रहनुहुनेछ र ब्रह्माण्डमा ज्ञानका कारक, धन सम्पत्तिका कारक, सम्पदाका कारक, कर्म मोचनका कारक, ज्ञान बुद्धि विवेक र चेतनाका कारक गुरु बृहस्पति देव शक्ति भएका गुरु मिथुन राशि प्रवेश गर्दै हुनुहुन्छ, जुन चाहिँ बुध राजकुमार ग्रहको राशि हो। र यो ग्रह यहाँ प्रवेश भए सँगसँगै विभिन्न राशिहरूको चक्र परिवर्तन भएको छ। हुन त मैले वृषभ राशिमा बृहस्पति रहे सँगसँगै परिवार, वित्त, सम्पदा, ज्ञानमा आउने परिवर्तनको बारेमा बताएको थिएँ र अहिले बृहस्पति गुरुदेव मिथुन राशि प्रवेश गर्दै हुनुहुन्छ र जसको बारेमा म तपाईहरूलाई अवगत गराउन गइरहेको छु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। जेठ 1 गतेदेखि नै लगभग 15 मे 2025 देखि नै गुरु बृहस्पति मिथुन राशि प्रवेश गर्दै हुनुहुन्छ। हुन त शनिदेव मीन राशि प्रवेश गरिसक्नु भएको छ भने राहु र केतुले पनि आफ्नो राशि परिवर्तन गरी सिंह राशि र कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ र भचक्रमा चार चारवटा ग्रहहरूको चाहिँ राशि परिवर्तन हुने कारणले गर्दाखेरि भचक्रमा भएका विद्यमान यथास्थितिमा रहेका चिजबिजहरू बदलिने, फेरिने या आकस्मिक रूपमा चाहिँ परिवर्तन आउने कुरालाई नकार्न भने सकिन्न। यस कारणले गर्दा यो परिवर्तन, यो बदलाव, यो चेतना सँगसँगै आफू पनि उच्च कोटिको चेतनामा जानु एक किसिमको चुनौती पनि रहन्छ। र देवगुरु बृहस्पति मिथुन राशिमा 1 जेठदेखि कार्तिक 2 गतेसम्म रहनुहुन्छ भने कार्तिक 2 गतेदेखि 18 मङ्सिरसम्म फेरि कर्कट राशिमा रहनुहुनेछ। र अहिले सरसर्ती मिथुन राशिमा देवगुरु प्रवेश गर्दै गर्दाखेरि पहिला सुरु मृगशिरा नक्षत्रमा रहनुहुन्छ, त्यसपछि आद्रा नक्षत्रमा आउनुहुन्छ र पुनर्वसु नक्षत्रमा जानुहुन्छ। र जसको जन्म नक्षत्र मृगशिरा, आद्रा र पुनर्वसु नक्षत्र परेको छ उहाँको जीवनमा व्यापक परिवर्तन आउँदैछ। र जसको मिथुन राशि या मिथुन लग्न परेको छ उहाँहरूको लागि पनि परिवर्तन आउँदैछ। र बृहस्पतिको परिवर्तन मिथुन राशिमा भन्नाले के बुझिन्छ भने मिथुन राशि भनेको हाम्रो सबकन्सियस ब्रेनको कारक हो। अब हामीलाई नयाँ चेतना, नयाँ अभ्यास, नयाँ ज्ञान, नयाँ एक्सर्साइज, नयाँ किसिमका प्र्याक्टिस गर्ने कुराहरूको जानकारी या चेतना या हामी सबैका समुदायहरूले नयाँ सोच, नयाँ फिलोसफीको बारेमा व्याख्या गरिरहेको पाइन्छ। अब एक्सर्साइज गरेर मात्रै हुँदो रहन्छ, दौडिनु पनि पर्छ भन्ने कुराहरूको चेतना आउँदैछ। र हामीले जे जे अहिले धार्मिक रूपमा लिएका आस्थाहरू छन्, शिक्षामा लिएका केही आइडियोलोजिकल चेतनाहरू जे जे छ त्यो परिवर्तन हुँदैछ। शिक्षामा केही कुराहरू थप्ने घटाउने कुराहरूलाई नकार्न सकिन्न। र शिक्षकहरूको जो जो गुरु पण्डितहरू हुनुहुन्छ उहाँहरूको वक्तव्यमा, उहाँहरूको चेतनामा पनि नयाँ आयाम थपिने कुराहरू अब हुन गइरहेका छन्। र टेक्नोलोजीको जगतमा पनि एक किसिमको उछाल आउने कुराहरूलाई नकार्न सकिन्न। मेमोरी जन्ने कुराहरू र कतिपय टेक्नोलोजी सम्बन्धी मानवीकरण, चेतनात्मक कुराहरू र त्यसमा मेमोरी रिलेटेड अथवा चाहिँ त्यसमा मस्तिष्कसँग सम्बन्धित कुराहरूको परिवर्तन गर्ने, हार्मोनल डिसब्यालेन्सहरूको कुरा गर्ने कुराहरूलाई पनि पूर्ण रूपमा देख्न सकिन्छ। र सरकारले पनि शैक्षिक परिवर्तन, पाठ्यक्रमको परिवर्तन, कतिपय सर्टिफिकेटहरू हुन्छ मिथुन राशिमा, सर्टिफिकेटहरूको परिवर्तन, लाइसेन्सिङमा परिवर्तन, कि तपाईँले लाइसेन्सिङ लिने प्रक्रियाहरू परिवर्तन हुन सक्छ, तपाईँको स्मार्ट कार्डहरूको परिवर्तन यसमा देख्न सकिन्छ। त्यस्तै गरी छोटा तथा लामा दूरीका यातायातका रुटहरूको परिवर्तन हुन्छ। यसमा रुटहरूको चाहिँ व्यवसायहरूमा परिवर्तन आउने देखिन्छ, किनभने यो यातायात तथा मार्गहरूको लागि पनि मिथुन राशिलाई हामीले हेर्ने गर्छौँ, किनभने यो दुई स्वभावी राशि हो, यसमा दुई चरणमा कार्यहरू हुने गर्नेछ। र बालबालिकाको स्याहार तथा सम्भारको लागि पनि यो वर्ष राम्रो काम हुने देखिन्छ। उनीहरूको स्वास्थ्य, शिक्षा, उनीहरूको सम्पूर्ण विकासको सम्बन्धमा डेभलपमेन्टल ग्रोथ कस्तो भइरहेको छ भन्ने कुरामा पनि विभिन्न पक्षहरूबाट कार्य हुने हामीले यसमा देख्न सक्छौँ, जुन चाहिँ वृषभ राशिभन्दा निकै फरक कुरा हो। र बृहस्पति मृगशीरा नक्षत्रसम्म रहने बेलासम्म विभिन्न जमिनजन्य कार्यहरू हुन सक्छन्, हार्मोनल ग्रोथहरूको विषयमा कुराहरू हुन सक्छ। आद्रामा गइसकेपछि विद्रोह हुने हुन्छ, शैक्षिक विद्रोहहरू हुने हुन्छ, जसले सिलेबसहरू परिवर्तन ल्याउँछ, चेतनाको परिवर्तन ल्याउँछ। पुराना दर्राका हाम्रा आइडियोलोजी, हाम्रा सोच, विचार, चिन्तन, मनन, ज्ञानका जति पनि चिजबिजहरू थिए अब ती बदल्नुपर्छ, हाम्रो आइडियोलोजी फेर्नुपर्छ भन्ने सिद्धान्तमा मान्छे आउँछन्। मान्छेले प्रमाण खोज्न थाल्छन् र नयाँ चेतना, नयाँ उभार, नयाँ ज्ञानको लागि मानिसले के गर्छन् भने सम्पूर्ण जति पनि विश्वका नयाँ प्रयासहरू छन्, अभ्यासहरू छन्, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्ने जति पनि सिद्धान्तहरू छन्, हामी गरेरै जान्दछौँ, हामी पढेरै जान्दछौँ, हामी भोगेरै जान्दछौँ भन्ने कुराहरूको जति सिद्धान्तहरू छ, ती सिद्धान्तमा विशेष कार्यहरू हुने यो बृहस्पतिको गोचरले देखाइरहन्छ। र यो समय सँगसँगै हामी सबैले पर्खिरहेको हाम्रो जीवन पनि वृषभ राशिमा र विभिन्न प्रकारले यो लोकमा हुने जति पनि समस्याहरू रहे, ती समस्याहरू अब बौद्धिक स्तरमा जान गइरहेका छन् कि मान्छेहरू भर्बल वारमा जान्छन्, कम्युनिकेसन वारमा जान्छन्, टेक्नोलोजी वारमा जाने, अथवा चाहिँ यिनीहरूले केही सन्धि तथा सम्झौताहरू हुने कुराहरूलाई पनि मोटामोटी रूपमा देख्न सकिन्छ। फरक किसिमको परिवारहरू बन्ने, फरक किसिमका सम्झौताहरू हुने कुराहरूलाई पनि नकार्न सकिन्न। र यो पर्टिकुलरली विशेषतः यो बृहस्पतिको मात्रै इन्डिपेन्डेन्ट हिसाबले लिएको हुनाले यसमा बृहस्पतिको मात्रै कुरा गरिन्छ। र बृहस्पति को यो सञ्चरण भयो, त्यसपछि बृहस्पति अस्त हुनुहुन्छ 26 जेठ 2082 देखि 25 असार 2082 सम्म बृहस्पति अस्त हुनुहुन्छ, जुन चाहिँ अति सजग हुने समय पनि हो। यसमा मंगल ग्रहको प्रभाव पनि अति नै रहन्छ। शनि मंगलको सकट योगलाई पनि यसमा एड गर्न सकिन्छ। म पछि यसको सेपरेट भिडियो पनि बनाउने छु। र 9 जुनदेखि 9 जुलाईको समयसम्ममा तपाईले जति पनि कामहरू गर्नु छ मेदेखि 9 जुनभित्र गर्नु नै उत्तम हुन्छ। र बृहस्पति वक्र हुने समय छ, जुन चाहिँ असोज कार्तिकको समय छ, त्यहाँ ग्रहणको समय पनि छ। त्यो सम्पूर्ण कुराहरूलाई लिएर फेरि अवगत गराउनेछु।